तपाईँलाई न्यू भ्लगमा। आज चाहिँ सो म चाहिँ है दुध लिन जान आँट्दैछु, दुध पुऱ्याउनलाई। सो दुध पुऱ्याउन जाने बेलामा चाहिँ हाम्रो पहिला यहाँ हाम्रो चाहिँ भाँडा माझ्नुपर्छ दुधको। हाम्रो एकजना अङ्कलले चाहिँ भाँडा माझ्दै हुन्छ। सो उहाँले चाहिँ धेरै मिहिनेत गर्नुहुन्छ दुधको लागि होइन। उहाँ चाहिँ हाम्रो अब दुध व्यापारी जस्तै एउटा अङ्कल हो। सो हाम्रो अङ्कलले धेरै मिहिनेत गरेर भाँडा माझिरहनु भएको छ दुधको। हामी अहिले एकछिनमा दुध लिन जानेछौँ, म भाँडा दिँदैछु। सो अहिले हामी दुध लिएर आउनेछौँ गाउँबाट उठाएर, खेतीपाती किसानी गाउँको दुध 1 लिटर ल्याउँदै 2 लिटर भेला पार्दै हामी चाहिँ दुध बेच्न जानेछौँ होइन। अब कन्टिन्यू नै छ। उस्ताउने काम सकेरै अब पखाल्दैछौँ, पखालेर सो हामी चाहिँ दुध लिन छिटो जानेछौँ। टाइम बित्न आँटिसक्यो, बेलुकाको 3:30 बजे पुगिसक्नु पर्ने छ, अहिले नै 3:15 भइसक्यो। सो आज अलिक ढिलो हो नाटेको। म चाहिँ टाइम बोकेर सो फाइनली हिँडिसकेँ बाटोतिर। म चाहिँ अहिले कन्टिन्यू नै जाँदैछु है, अब दुध लिन जानुपर्ने छ। सो म चाहिँ अब यहाँ पहिला ट्यामी झुन्ड्याउनु पर्ने छ मैले होइन। ट्यामी झुन्ड्याएपछि म चाहिँ हिँड्नेछु, एउटा ट्यामी लिएर पहिला उताको लिएर आउनेछु दुध, अनि हिँड्नेछु है। खासमा भन्नुपर्दा अब मलाई गाह्रो छ, दुध उठाउनु छ, कामै काम छ होइन। सो अहिलेलाई चाहिँ म हिँडिरहेको छु म चाहिँ यस्तै बाटो बाटो। सो होइन यस्तै छ जिन्दगी। म चाहिँ यहाँ आइपुगिसकेँ फाइनली। अब यहाँ चाहिँ हाम्रो दुध नापे कार्यक्रम चल्छ है। सो हामी चाहिँ नाप्दैछौँ, हाम्रो आन्टीले दुध ल्याइसक्नु बाटोमै होइन।
ल 1 लिटर।
1 लिटर मात्रै दिने आज?
तल घरलाई दिने।
ल ल। सो यहाँबाट चाहिँ हिँड्नेछौँ। सो फाइनली दुध पुऱ्याउन जाँदैछु है, ट्यामी बोकेर। अब सो ट्यामी बोकेर हिँड्दैछौँ कन्टिन्यू। दुध पुऱ्याउने बाटो चाहिँ यस्तो बेहाल छ नि यो बाटो, कहिले पनि यो बाटो चाहिँ बनेन है। यो बाटोलाई धेरैचोटि कम्प्लेन धेरैले हानिसक्यो है। म पनि यहाँ अहिले हान्दैछु यो कम्प्लेन। यो भिडियो चाहिँ यो बाटोको त ठेक्का सेक्का पर्नेलाई चाहिँ यो भिडियो पुगोस् भन्ने चाहन्छु म होइन। यस्तो भिडियो चाहिँ यहाँ मान्छे मेहनती एउटा अङ्कल चाहिँ बाँध्दै हुन्छ। सो यो बाटो चाहिँ यो बनाउने ठेक्का ठेकदारलाई सहित पुगोस् यो भिडियो चाहिँ, सबले सेयर हानेर यी नेता जतिकोमा पुगोस्। बाटो खाल्टो यस्तो छ, दुध उठाउनेलाई मात्रै गाह्रो होइन, यहाँ हिँड्ने बोर्डिङ बसहरूलाई धरी गाह्रो हुन्छ। अब बाढीको सिजनमा यत्रो यत्रो खाल्टो, यो बान यो कहिले मर्मत हुन्छ कोनि, यो खोइ कहिले नहुने भयो। सो गाइस धेरै पछिको पर्खाइमा हामी चाहिँ यहाँ दुध नाप्ने घर आइपुगिसक्यो। यहाँ अब दुध बोलाइँदैछ। सो अब दुध नाप्नु पर्ने भयो। 1 2 3, कति भयो? 3 8 3 8। अब यहाँ दुध राखेर हाम्रो यहाँ हेर्ने छौँ हाम्रो ठुलो साउको घर होइन। साउको चाहिँ यस्तो छ नि मर्मत है, भ्याट ल्याक्टो सबै छ। भ्याट ल्याक्टोदेखि यहाँ हाम्रो चाहिँ यो डेरी हो होइन, एउटा सङ्कलन। यहाँ चाहिँ एउटा हाम्रो डेरी हो सङ्कलन, बेलेपुर सन् 2070 भने जस्तै हो होइन। सो यहाँ चाहिँ हामीले धेरै दुध लिएर नाप्नेछौँ। त्यसैले दुध नाप्ने भएको अवसरमा हामीले चाहिँ यहाँ बजार आइरहेको छौँ हामी। यहाँ राम्रो राम्रो परिहरू बजारमा देखिरहेको छ भने अनुहार छोपायो त्यसले, त्यो केटीले केही न केही त सोच्यो, मलाई थाहा छ। तर सो त्यस्तै छ। अब